सबैजनालाई यति बेला यहाँहरू हाम्रो नौमती बाजाको भिडियो हेर्दै हुनुहुन्छ र यहाँहरू माझमा हामीले अहिले भर्खरै गुन भुल्यौ पित्तलको सुन पायो होला भन्ने भाका बजाएका छौँ। साँच्चीकै भन्नुपर्दा अहिले पछिल्लो समयमा धेरै खालका मन छुने अनि निकै नै चर्चा बटुल्न सफल धेरै गीतहरू निस्केका छन् र त्यो मध्ये पनि यो भाका चाहिँ अत्यन्तै राम्रो, सबैजनाले मन पराउनु भएको भाका हामीले पनि बाजामा बजाउने कोसिस गरेका छौँ र यस भाकाका आदरणीय सर्जकहरूप्रति हामी सदैव सम्मान व्यक्त गर्न चाहन्छौँ। आगामी दिनहरूमा थप साङ्गीतिक यात्रा सफलताको पनि शुभकामना दिन चाहन्छौँ। र हामीले नौमती बाजामा यहाँहरू माझमा फरक फरक भाकाहरू बजाउँदै पनि यहाँहरू माझमा रमाइलोको लागि भए पनि लिएर आइरहेका छौँ र आज पनि उपस्थित भइसकेका छौँ। हामी यसै भाकालाई निरन्तर रूपमा यहाँहरूको मनोरञ्जनको लागि र सँगसँगै थप हाम्रो नौमती बाजामा अझ सुधार गर्नको लागि पनि र नयाँ प्रयोगको लागि पनि हामीले सिक्दै अनि बजाउँदै आइरहेका छौँ र आज भने हाम्रो सिङ्गो टिम यहाँहरू माझमा उपस्थित भएका छौँ। पहिला म कलाकारको परिचय राख्न चाहन्छु। यता छेउबाट कलाकारहरूले परिचय दिनुहुनेछ।
नमस्ते सम्पूर्णमा, मेरो नाम गङ्गा ठटाल, कलाघर सिन्धुलीको सदस्य।
नमस्ते, नमस्कार झोरले, म सञ्चिता थापा मगर, कलाघर सिन्धुलीको सहसचिव।
नमस्कार, म पवित्रा रम्तेल, राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली कलाघरको उपाध्यक्ष।
सम्पूर्णलाई नमस्कार, म रिता विश्वकर्मा, कलाघर सिन्धुलीको सदस्य।
लासो फ्याफुला नमस्कार, म रिता थिङ, कलाघर सिन्धुलीको सचिव।
नमस्ते, नमस्कार सबैजनालाई, म सिन्धुली कलाघरको कलाकार करुणा नेपाली।
नमस्ते सम्पूर्णमा, मेरो नाम चाहिँ ममता श्रेष्ठ, सिन्धुली कलाघरको कलाकार।
सम्पूर्णमा नमस्कार, मेरो नाम रुबिना पुलामी मगर, म कलाघर सिन्धुलीको सदस्य।
र यति बेला हामीलाई भिडियोमा यहाँहरू माझमा ल्याउनका लागि क्यामेरामा साथ दिँदै हुनुहुन्छ कलाघर सिन्धुलीका कलाकार पार्वती थापा मगरले। साँच्चीकै सिन्धुली कलाघर युट्युब च्यानलमा हामीले गरेका अन्य कला गतिविधिहरू पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। नौमती बाजा सँगसँगै हामीले नाटक, नृत्य, त्यस्तै गरी दोहोरीहरू अनि मुक्तकहरू, खैजडी भजनका भिडियोहरू पनि यहाँले हेर्न सक्नुहुनेछ। र सिन्धुली कलाघर घुम्न आउनु भएको छैन भने ऐतिहासिक सिन्धुली गढीबाट नजिकै कमलामाई नगरपालिका वडा नम्बर 3 भन्ज्याङ पोखरी चपौलीमा निर्माण हुँदै गरेको अनि अवलोकनको लागि पनि हामीले ढोका खुल्ला गरिसकेका छौँ। यहाँहरू आउन सक्नुहुनेछ र हामीसँगै यसै गरी नौमती बाजामा रमाउन पनि सक्नुहुनेछ। योभन्दा अगाडिको हाम्रो नौमती बाजाको भिडियोहरू पनि यहाँले मन पराउनु भएर यहाँहरू समक्ष हामी प्रत्यक्ष पुगेर कार्यक्रम गर्ने अवसर पनि पाइरहेका थियौँ र पछिल्लो समयमा पनि यहाँले माया गर्नुहुनेछ, मन पराउनुहुनेछ र कलाघर पनि घुम्न आउनुहुनेछ। कलाघर सबैको साझा सार्वजनिक सम्पत्ति भएकोले गर्दाखेरि आफ्नो सम्पत्तिको जतन र यसलाई सही सदुपयोग गर्नका लागि, संरक्षण गर्नका लागि तपाईँ हामी सबैको दायित्व हो। आउनुहोला, घुम्नुहोला भन्दै फेरि पनि हामी यसै गीतलाई निरन्तर दिन चाहन्छौँ र यो गीतको निरन्तरता सँगसँगै जतिले भिडियो हेर्दै हुनुहुन्छ सबैजना अन्तिमसम्म नाचेर सुनेर साथ दिनुहोस्। अनि जाँदा जाँदै भिडियो कस्तो लाग्छ, प्रस्तुति कस्तो लाग्छ, एउटा कमेन्ट, मिठो कमेन्ट सँगसँगै भिडियोलाई सेयर पनि गर्नुहोला, कलाघर सिन्धुली युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै फेरि पनि हामी यसै भाकालाई सुरु गर्छौँ है त।